दोधारा चाँदनीमा बढ्दो विपद जोखिमलाई मध्यनजर गर्दै दीर्घकालीन रणनीति निर्माणको पहल सुरु भएको छ। स्थानीय तहले 15 वर्ष विपद न्यूनीकरण तथा व्यवस्थापन रणनीति तयार पार्न सरोकारवालासँग छलफल थालेको हो। नेपाल राष्ट्रिय समाज कल्याण संघ र युनिसेफ नेपालको सहयोगमा निर्माणको अन्तिम तयारीमा रहेको रणनीतिमा बालमैत्री पूर्व सूचना प्रणालीदेखि कार्यविधिसम्म समेटिने भएको छ।
Child friendly early warning system अर्थात् बालमैत्री पूर्व सूचना प्रणालीको लागि पनि एउटा रणनीति तयार भएको छ। त्यो एउटा चाहिँ राम्रो पक्ष हो, किनभने अहिले जति पनि हाम्रो अर्ली वार्निङ सिस्टममा अरूमा काम गर्दै आएको छौँ, त्यसमा बालबालिकाहरूको अर्ली वार्निङ सिस्टममा रोल, उनीहरूलाई कसरी चाहिँ सूचित गर्न सकिन्छ भन्ने विषयमा थिएन। त्यो चाहिँ अहिले यो रणनीतिमा आएको छ। र त्यस्तै चाहिँ अर्को भनेको बिमासँग सम्बन्धित छ, अर्थात् पालिकाले आफै विपदका लागि जोखिम न्यूनीकरण गर्न तेस्रो पक्षलाई यसलाई सरोकारमा ल्याउनुपर्छ भन्ने जुन रणनीति आएको छ, जसले बिमासँग चाहिँ एउटा नीति बनेको छ।
उसो त दोधारा चाँदनीमा यसअघि पनि विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन सम्बन्धी थुप्रै कामहरू भइसकेका छन्। तर यो पटक तयार गर्न लागि रणनीतिमा बाल मैत्री पूर्व सूचना प्रणाली, बीमा सम्बन्धी कार्यविधि तथा समुदाय मैत्री विपद व्यवस्थापनका उपायहरू समेट्न लागि छ। यसले एकातिर विपद प्रभावित परिवारका लागि आर्थिक स्रोत व्यवस्थापन गर्न र सुरक्षित आवास निर्माणलाई सहज बनाउने भएको छ भने अर्कातिर वित्तीय लगानी रणनीतिले विपदको बेला तत्काल राहतदेखि दीर्घकालीन पुनर्निर्माणसम्म सहयोग पुर्याउने विश्वास लिइएको छ।
र खास गरेर अब यो विपदको दायरा बढिरहेको हामीले देखिरहेछौँ। यसमा दर पनि अब बढेकै देखिया छ। जोखिमले हेर्दाखेरि हामी डुबान र बाढीलाई हेर्थ्यौँ भने अब अहिले दुईतिरबाट जङ्गली जनावरको पनि उत्तिकै बराबर आतङ्क।
दोधारा चाँदनीको यो पहल कार्यान्वयनमा प्रभावकारी बन्न सके वर्षेनी दोहोरिने विपदको जोखिम घटाउन तथा सुरक्षित र दिगो बस्ती निर्माणमा थप सहयोग पुग्ने देखिन्छ। दुर्गा उपाध्याय, सार्वजनिक सेवा प्रसारण नेपाल, एनटिभी न्युज, कञ्चनपुर।